हाई गाइज, आजको यो भिडियोमा हामी फर इच लुप हेर्नेछौँ। अहिलेलाई मैले यहाँ के गरेको छ भने नि सिम्पली दुईवटा फाइल बनाएको छ है त, index.html and index.js भन्ने। यहाँ हेर्नु हो भने दुईवटा फाइल मात्र छ है त। सो म यसलाई कोल्याप्सै गरिदिन्छु एन्ड यहाँ मैले index.js लाई लिङ्क गराएको छ। index.js मा के पनि छैन। मैले index.html लाई ओपन विथ लाइभ सर्भर पनि गरिसकेको छ है त। आउटपुट हेर्ने हो भने यस्तो छ है त। अब यो फर इच लुप के हो त? यो पनि बेसिकल्ली अरू लुप जस्तै काम गर्छ है त। यसले पनि एरेको इलिमेन्ट्सहरूलाई एक्सेस गर्छ या प्रिन्ट गराउनु मन छ भने हामी फर इच लुप युज गर्न सक्छौँ है त। सी, म यहाँ एउटा एरे बनाउँछु है त, कन्स्ट हैन कलर्स भनेर है। मैले प्रिभियस भिडियोकै लिइरहेको छु इक्जाम्पल है त। त्यहाँदेखि ब्लू, त्यहाँदेखि ग्रिन, त्यहाँदेखि ब्ल्याक है त। अब हामीले प्रिभियस भिडियोमा के हेरेको थियौँ? For of and for in loop हेरेको थियौँ है। सो फर अफ मैले यहाँ लाएँ भने हैन कन्स्ट सिएलआर अफ कलर्स है त, यसको छ भने हैन। सी, अब मैले यहाँ फर अफ लुप लाएँ त म यसलाई कसरी प्रिन्ट गराउन सक्छु है त। सी सिएलआर है, यसरी गरेँ भने यसको आउटपुट हेर्ने हो भने मैले राइट क्लिक गरेँ, त्यहाँदेखि इन्सपेक्ट, त्यहाँदेखि कन्सोलमा है त। सी, तर यहाँ ओके, यहाँ रिलोड भयो है त। यहाँ मैले बेसिकली यहाँ रिलोड गरेकै चाहिँ रिलोड भएको थिएन, रिलोड गरेपछि यो आफै आयो है त। त यो हामीलाई थाहा छ है त फर अफ लुपले के गर्छ भनेर। सी, अब हामीलाई यसलाई नै हैन एक्सेस गर्नु मन छ है, यो एरेको इलिमेन्ट्सहरूलाई है एक्सेस गर्नु मन छ भने कसरी गर्ने त? अब फर इच लुप लाएर है त हामी कसरी गर्छौँ थाहा छ? कलर्स है त, कलर्स डट फर इच है। अब यो भित्र कल ब्याक एउटा फङ्सन लिइन्छ है त। सी, कल ब्याक फङ्सन छ नि त है। त हामी यहाँ यसरी फङ्सन दिन सक्छौँ एन्ड हामी फङ्सनको नाम पनि दिन सक्छौँ, नाम नदिँदा नि हुन्छ है त। सो एनोनिमस फङ्सन एन्ड यहाँ मैले कन्सोल डट लग हैन हेलो गरिदिएँ है त। सी, मैले यहाँ हेलो गरेँ भने नि यो फर इच लुपले के गर्छ भने नि यो एरेमा जतिवटा इलिमेन्ट्स छ नि है त्यो इलिमेन्ट्सको लागि यो फङ्सन रन गर्छ है त। सी, यता आएर हेर्ने हो भने सी कतिचोटि आयो? पाँचचोटि आयो नि, पाँचचोटि भनिसकेको, सरी चारचोटि आयो नि त, 1 2 3 4, चारचोटि हेलो हेलो आयो है त। किन? किनभने हाम्रो इलिमेन्ट्समा यहाँ चारवटा मात्र छ है त कलर्स। अब मैले यहाँ अझ एउटा एड गरिदिएँ भने है, वाइट एड गरिदिएँ भने सी यो अब पाँचचोटि रन हुन्छ है त। यो फङ्सन पाँचचोटि रन हुन्छ। किन? किनभने यो एरेमा है, यो कलर्स भन्ने एरेमा पाँचवटा इलिमेन्ट्स छ है त। सी, यता हेर्ने हो भने 1 2 3 4 5 हेर्नुभयो। एन्ड यो हैन जुन यो फङ्सन छ नि हरेक इलिमेन्ट्सको लागि रन हुन्छ है त। यदि मैले यहाँ इएल लेखिदिएँ है, बेसिकली इएलइएम है त इलिमेन्ट्स, एन्ड मैले यहाँ कन्सोल डट लग गरेँ है इएलइएम है, बेसिकली इलिमेन्ट्स। यो इलिमेन्ट्स के हो थाहा छ गाइस? यो इलिमेन्ट्स भनेको नि यो एरेको यो जुन छ नि कलर्स भन्ने एरेको यो एउटा, यो एउटा, यो एउटा यसरी हो है त इलिमेन्ट्स। सी, अब कन्सोल डट लगमा के आउँछ थाहा छ है? यो यिनीहरूको भ्यालुजहरू आउँछ है त एन्ड यो प्रिन्ट हुन्छ। सी, आउटपुटमा हेर्ने हो भने red, blue, green, black, white. See, त हामी यसरी यहाँ फङ्सन दिनुपर्ने हुन्छ है त। एन्ड जुनसुकै लाइक कुनै एउटा फङ्सनले एज अ आर्गुमेन्ट्स अर्को फङ्सन लियो भने त्यसलाई के भन्छ त? हायर अर्डर फङ्सन भन्छ नि त। यो हाम्रो फर इच के हो त गाइज? हायर अर्डर फङ्सन हो है त। यसले के लिएको छ यहाँ? फङ्सन लिएको छ, हेर्नु त आर्गुमेन्ट्स। एन्ड हामी यसलाई यसरी पनि लेख्न सक्छौँ है गाइज, फङ्सन होइन, फङ्सन अब के दिउँ गाइज, प्रिन्ट इलिमेन्ट है त। एन्ड यो भित्र एक्स मैले गरेँ, त्यहाँदेखि कन्सोल डट लग एक्स गरिदिएँ है त। अब मैले यसलाई सेभ गरेँ। अब मैले यो प्रिन्ट इलिमेन्ट छ नि त यहाँ हामी यसरी दिन सक्छौँ है त। सी, अब यो प्रिन्ट इलिमेन्टमा के आउँछ त? यिनीहरू नै आउँछ है त। See, red, blue, green, black, white नै आउँछ। सी, आउटपुट जस्ताको त्यस्तै छ है त। बट कन्भेन्सन के छ भने नि गाइस है, नर्मल्ली हामी यसरी बाहिर फङ्सन बनाएर हैन फर इचमा यसरी पास गर्दैनौँ है त। हामी डाइरेक्ट यहीँ पास गरिदिन्छौँ है, यहीँ पास गरिदिन्छौँ यसरी फङ्सन है। एन्ड यहाँ हामी इलिमेन्ट लिन्छौँ है एरेको है, जुन एरे छ नि यहाँ जुन एरेमा लगाएको छौँ त्यसको इलिमेन्ट। त्यहाँदेखि अब यहाँ इलिमेन्टमा हैन हामी जुनसुकै अपरेसन पर्फर्म गर्न सक्छौँ है त। अहिलेलाई म जस्ट console.log हैन इलिमेन्ट गरिदिन्छु है त। सी console.log यहाँ के भयो गाइज, मैले यहाँ एरो फङ्सन दिएछु है त, सरी है। हामी एरो फङ्सन पनि दिन सक्छौँ है, म त्यो हेराउँछु तपाईँहरूलाई। सी यहाँ फङ्सन दियो भने आउटपुट जस्ताको त्यस्तै छ है त। अब यहाँ हामी एरो फङ्सन पनि दिन सक्छौँ है त। सी यसरी है, सी यसरी, सी एन्ड हामी CLR है त, कलर ल कति इलिमेन्ट लेख्नु, नर्मली इलिमेन्ट नै लेख्छ है त। जसले पनि फर इच लुप यहाँ लाउँछ नि जो कुनै पनि एरियामा है, जस्तै अब यहाँ पर्सन्सको छ भने हैन, युजर्सको छ भने यहाँ युजर लेख्छ है त। बेसिकल्ली नेमिङ चाहिँ एकदमै के भन्छ नि मिनिङफुल लेख्छ है त। सो मैले पनि मिनिङफुल नै लेखिदिएको है त, तपाईँहरू पनि मिनिङफुल नै लेख्नु गर्दाखेरि चाहिँ। अब मैले यहाँ एरो फङ्सन लगाएँ है त। एरो फङ्सन दिँदाखेरि पनि सेम नै छ आउटपुट है त। सी त यही हो गाइस चाहिँ। एन्ड यो हाम्रो एरो फङ्सन पनि हो, एउटा एनोनिमस फङ्सन पनि हो, एन्ड कल ब्याक फङ्सन पनि हो है त। डिफ्रेन्ट डिफ्रेन्ट सिनारियोजमा डिफ्रेन्ट डिफ्रेन्ट नेम हुन्छ है त। किनभने यो फर इच एउटा त हायर अर्डर फङ्सन हो नि त हैन, त्यसमा हामीले यो फङ्सन आज आर्गुमेन्ट पठाएको छौँ त यो कल ब्याक फङ्सन भयो है। एन्ड अहिलेलाई यसको नाम पनि छैन त यसलाई एनोनिमस फङ्सन पनि भनिन्छ है त। त हामी यसरी सक्छौँ है त भन्नु। एन्ड यो हो गाइस है। अझ म तपाईँहरूलाई एउटा कुरा हेराउँछु सी, मैले यहाँ यसरी यसलाई कन्ट्रोल सी गरेँ है त, एन्ड म यहाँ ल्याएर पेस्ट गरिदिएँ सी। अब के भयो गाइस, सबै यहाँ इलिमेन्ट्सहरू त प्रिन्ट भयो है, सबै कलर्सहरू त प्रिन्ट भयो हैन, बट लास्टमा अनडिफाइन्ड आयो है त। अब यो अनडिफाइन्ड के हो त? अनडिफाइन्ड के हो भने नि गाइस, यो फर इचको रिटर्न भ्यालु हो है त। एन्ड यो फर इच कसले लेखेको? जाभा स्क्रिप्टले लेखेको है त। त त्यही कारणले हामी यो फर इचको भित्र रिटर्न पनि दियौँ भने है यहाँ अनडिफाइन्ड नै आउँछ है त। सी म यहाँ के गरिदिन्छु भने रिटर्न हैन, सी यो के लेख्छौँ हामीले सिएलआर है त, CLR dot to upper case है त। ल मैले जस्ट टु अप्पर केस लगाइदिएँ है त। स्ट्रिङमा टु अप्पर केस गरिदियो भने सबै अप्पर केसमा रिटर्न हुनुपर्ने हो नि त हैन। सी म अहिलेलाई यहाँ हैन यता आउँछु है त। सी ओके, मैले यसलाई कपी गर्नुपर्ने हुन्छ गाइज है, त्यहाँदेखि म यहाँ यसलाई पेस्ट गरिदिन्छु। सी मैले यहाँ रिटर्न गराएको छ है, सी मैले यहाँ रिटर्न गराएको छ नि त हैन, त अनडिफाइन्ड नआउनु पर्ने हो नि त, हो कि नै? नर्मल्ली हामीहरूले जुनसुकै फङ्सनलाई रिटर्न गराउँछौँ भने त्यो अनडिफाइन्ड आउँदैन त नि। सी स्टिल अनडिफाइन्ड छ है त। किन? किनभने यो फर इच हामीले लेखेको होइन गाइज है, जाभा स्क्रिप्टले नै लेखेको बिहाइन्ड the scene, उसले रिटर्न अनडिफाइन्ड नै गर्छ है त। सी मैले जस्तै यो प्रिन्ट इलिमेन्ट छ हैन, यहाँ मैले यसरी गरिदिएँ। अब यहाँ मैले एउटा भ्यालु पठाइदिएँ भने है 20 सी यहाँ अनडिफाइन्ड आइरहेछ नि त है। अब यो हामीले बनाएको फङ्सन हो नि त, मैले यहाँ रिटर्न हैन हेलो गरिदिएँ भने सी अब मैले यो प्रिन्ट इलिमेन्टलाई यहाँ यसरी कल गरेर हैन यहाँ 30 पास गरिदिएँ भने 30 आउँछ, त्यहाँदेखि हेलो आउँछ। सी यो रिटर्न भ्यालु के हो त? प्रिन्ट इलिमेन्टको हो नि त है, रिटर्न भ्यालु हेलो हो नि त। त यो फर इचको रिटर्न भ्यालु छैन है त, जस्ट तपाईँहरू यो दिमागमा राख्नु है त। सी मैले यहाँ गरिदिएँ भने छैन है त। त यही हो गाइज है त फर इच लुप। एन्ड यति नै हो गाइज यो भिडियोमा। यदि तपाईँहरूको केही डाउट छ भने कमेन्ट गर्नु होला है त। एन्ड अझ जान्नु मन लाग्यो भने फर इच लुपको बारेमा त सिम्पली गुगलमा जानु है त, and for each loop in JavaScript है त, जाभा स्क्रिप्ट भनेर हेर्नु, यहाँ आएर हेर्दा भयो है। यहाँ पनि ओके, यहाँ छैन, लुप्सहरूकै बारेमा छ यता त, यहाँ फर इचको बारेमा छ है त। For each method of array भनिरहेको छ है त गाइज।
फर इच के हो त? एउटा मेथड हो, कसको? एरेको है त। सी यहाँ छ एन्ड दिएको छ यसरी। कल ब्याक यहाँ हामी हाल्न सक्छौँ, कल ब्याक फङ्सन, त्यहाँदेखि this arg. यो बेसिकली यो this arg हामीलाई त्यति जरुरत पर्दैन है त। यदि तपाईँहरूलाई एक्सप्लोर गर्नु मन छ भने, जान्नु मन छ भने यहाँ एमडिएनमा आएर हेर्दा भयो है त। नर्मल्ली हामीहरू यसरी नै युज गर्छौँ है त, फर इच लगाउँछौँ है कुनै पनि एरेमा, एन्ड त्यहाँदेखि यहाँ हामी आफ्नो केही कामहरू गर्छौँ है त, त्यो इलिमेन्टसँग रिलेटेड है त। यति हो गाइज चाहिँ यो भिडियोमा। एन्ड यदि तपाईँहरूको केही डाउट छ भने कमेन्ट गर्नुहोला। अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.